आँगनको घाममा लाटा आएर आँगनमा उभियो। आएको होइन, आइपुगेको जस्तो छ। यहीँ आएको लाग्ने दैलो अघि त्यसको उपाय, हेराइहरू र पर्खाइ थियो। पानी मसिनो पर्दै नै छ। अँध्यारो खाले दिउँसो हुन लागेकोमा त्यो लाटा पानीले चम्केको सिमेन्टमा तेर्सेको छोटो छाया उभि अलिकति भरि यताउति हेर्दैछ। खिर्की खोलेँ। त्यसले मलाई देखेको हेरेँ। मुकाभिनयको अतिशय हावभावले सोधेँ, कसो? अनुहार चौर्याएर एउटा हँसाई मलाई देखाइदिन्छ। नलाटाहरूले भेट्दा हाँस्ने हँसाई पनि त्यही हो, चिन्छु। नोटबुक झिकेँ, लेखिराखेँ। लाटाले जस्तै भिक्षा चन्दा माग्नेहरूले यही घरमा आएको मनमा लगाउनुपर्छ। यहाँ मात्र होइन, पार्ने हतारो नराम्रो। त्यसलाई दैलोमा आफू निस्किदिएँ। हाँस्दै दाहिने देब्रे हल्लियो त्यो। म हाँस्दा दाहिने देब्रे हल्लिँदिनँ, अघितिर पछिल्तिर हल्लिन्छु होला लाग्यो। देखेँ त्यो पानीमा त्यसले उनी ओभरकोट ओढेर आएको रहेछ। गरेछस् भने मनमा। घरबाट निस्कँदाको त्यसको अड्कलहरू मैले अड्कल खोजेँ। बोलेर सोध्छु, किन पानीमा भिजेको? त्यो हाँस्छ भुतुक्क भएर। सिमसिमे पानीको थाहासित म सुन्छु त्यो हाँसेको स्वर। ठाउँ ठाउँ सुन्छु। भित्र फर्की नोटबुकमा लेख्छु, निस्वर हाँसेकोमा ठाउँ ठाउँ स्वर सुनिएको बिसाएको रहेछ। लाटाले घरबाट निस्केको कल्पना गरेछु, मेरो आफ्नो घर भएकोले। तथ्य र व्यवहारमूलक कल्पना। यस्तोको मूल्यन। फेरि निस्की बरन्डामा तानेर त्यसलाई उभ्याए। दुवै औँलामा ओभरकोटको बाउलाको मनतातो जस्तो पानी समातेछु। बिउजाए, यहाँ उभिनु। यहाँ त ठाउँ औँलाले देखाइ बुझाएँ, उभिनु। बुझाउनु अकस्मात काम कठिन पाएँ। आफू त्यहाँ उभिएर मात्र नहुँदो रहेछ, त्यो त आफू उभिएको हुँदो रहेछ। दुई छुट्टै मुठी छातीमा बाँधी त्यसलाई हेर्नु पर्दो रहेछ, अलिकति हाँस्नु पर्दो रहेछ, आँखाले भन्न खोज्नु पर्दो रहेछ, अनि नाटकीय ढङ्गमा प्रेमिकालाई जस्तै। र पनि नहुँदो रहेछ। यहाँ उभिनु कसैले कसैलाई त्यसरी भन्दैन। भित्र टेबलमा पुगी नोटबुकमा लेखेँ, भाषा प्रतीकात्मक, लाटाको इसारा अनुकरणात्मक, मितव्यय तर समान दुवैमा, न्यूनतम इसारा शब्द प्रतीकले लेख्नु, अभिनयमा चाहिँ विचार गर्नुपर्छ। विचारको आनन्द लिएर म फर्कँदा लाटा मलाई खोजिरहेको रहेछ। खिड्कीका ऐनाहरूमा त्यसका खोजाइ हल्लाइहरू देखेँ। मलाई फेरि देखेर आश्वस्त र रित्ता हातहरू देखेर निराश भएको बुझेँ। बाहिर घाम लाग्ला जस्तो पनि भएको रहेछ अहिले। औँलाले त्यसलाई देखाएर मैले औँलाहरूले र आँखाहरूले सोधेँ, कहाँबाट आएको? उत्तरमा रिसमा लाटाले बोल्न खोज्यो। रिसाएको उ आ आ आवाजहरू करायो। हाँसहरू हच्कदाको, कुकुरले झम्टेर आउँदाको, सुँगुर खोरमा हुलिँदाको कुन कुन आवाजहरू मिसिएको करायो। एकदम रिसाएको भयो। नपुगेर आँगनको ढिलमा गयो। त्यो रिसाएकै तल तल गाउँतिर हेरी पठायो। आँखा टेढाएर रिस अझै कराइरह्यो। बिहाको माइक बज्दै थियो तल्लो गाउँमा। के भयो? बोलेरै सोधेँ। कराउँदै नै त्यही ढिलमा उभिएर दुई हातको दुई जेठी औँलाले काम गर्ने मोटा औँलाहरू रहेछन् त्यसका, ठुलो गोलाकार कोरेर देखायो। रिसायो। घोप्टो हत्केलाले हातले आफू जत्रै अग्लो उचाइ देखायो। रिसाएकै तल गाउँलाई हेऱ्यो। गोल टेबल बताएको होला थाने। फेरि कपालमा दुई हातले नाम्लो बोकेको भयो। त्यसपछि जा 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 गर्यो हातले। आँखा तरेको भयो। फेरि रिसाउन थाल्यो। तानेर बीच आँगनमा ल्याएँ। के भयो? सोधेँ। ऊ तल गीत बज्दैछ, सुनिस्? हाँसे त्यो। हाँसेपछि खुसी भयो। अरू खुसी भएर हाँस्छन्। ओभरकोट भिजेकै भित्र जिउ बाङ्गिँदै नाच्न थाल्यो त्यो। केटाकेटीहरू भेला भइसकेका रहेछन्। मुखभित्र सधैँ कप्टेरो सुपारी खाइरहने पातली दिदीले आँगनबाट जाँदा देखेर सुपारी खाए कि नै कराइन्। बिहामा नाच्नु नपाएर यहाँ नाच्नु आइपुगेको यो हो? सोधे काली काली राम्री पातली दिदी उभिएकीलाई। माइकमा गीत तल गाउँमा बज्दैछ, यहाँ आँगनमा लाटा नाच्दैछ। ओभरकोट मुनि छोटो छोटो त्यसको खुट्टाहरू बङ्ग्याएर नाच्दैछ। किन धुमधाम रिसाउँदै पनि छ त? सोधे। नाच्नु थामे त्यसले। रिसेको अनुहारले फेरि तल्लो गाउँलाई हेऱ्यो। दुई औँलाले फेरि गोलाकार ठुलो कोर्यो। रिसायो। टाउकोमा नाम्लो बोकेको गर्यो अनि जा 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 भनेको गर्यो। रिसायो। पिपाभरि पानी एक्लैले बोकेर भर्यो अरे। खानै नदिई झाझा भनेर खेद्यो अरे। कस्तो त्यस्तो गरेको होला? पातली दिदी पनि रिसाइन्। यसलाई खानेकुरा दिन्छु, रक्सी एक बोतलै किनिदिन्छु, निदो गरेँ। त्यसको ओभरकोट उतार्न लाएँ। भित्र दुई खाप कोटै कोट जस्तो के लागेको रहेछ। जेठको घाम लागेको आँगन भएको थियो अहिले। घरभित्रदेखि पिरा ल्याइदिई लाएँ। त्यसलाई त्यसमाथि बस्न लाएँ। हाँस्यो त्यो। त्यो हँसाइको अनुवाद धन्यवाद हुँदैन थियो, कृतज्ञता पनि थिएन।
मानिस मानिसको निकटता भाव थियो त्यो। त्यसै हेर्नेलाई हामी हाँसोहरू मात्र हाँसिरहेका थियौँ। सानो भाँडाभरि भातहरू लगिदिँदा त्यसले अहिले दाँत देखाएर हाँसेर पिँडामा बसेकै हल्लियो। केटाकेटीहरूले घेरिएकै त्यसले खान थालेछ। त्यसले पशुले नै खाए जस्तो खाँदैछ। भाँडामा ठुलो चमचले खाइरहेकोले मात्र मान्छेले खाएको लाग्थ्यो। भोक लाग्दा खानु, थाल र बटुको पन्साएर खानु प्राकृतिक हो भने खुवाइमा प्राकृतिक हुनु र पशु हुनु एकै हुँदो रहेछ। नोटबुकमा राख्ने मनमा थिए। फेरि तल्लो गाउँलाई हेर्न खोजेर त्यो रिसाउँदै रहेछ। नरिसा, भात खा, मैले भने। खान थालेँ। त्यसले हामी सबले हेर्दा हेर्दै नै खाइसिध्यायो। 5-7 सिता भात छातीमाथि कमेजमा खसेको रहेछ। देख्यो त्यो यसले। टिपेर मुखमा हाल्छ, मेरो बुद्धिले भन्यो। त्यसले देब्रे हातले झार्दै सब फ्याँक्यो। अकस्मात मेरो अड्कल त्यहाँ भुल भएको मजा लाग्यो मलाई। कतिवटा सिता त्यसले लाएको हाफ पेन्टमा अल्झेको रहेछ। त्यहाँबाट पनि टकटकाइ पठायो। सीताहरू टिपी मुखमा त्यसले नहालेको बुद्धिको मेरो अड्कल भुल भएको थियो त्यसले, तर मान्छेको एउटा महानता नै त्यहाँ देखायो, देख्न पाएँ। रक्सी एक बोतल ल्याइदिएको देख्दा एकदम त्यो लामो हाँस्यो। आफै अलिकति लजायो। अघि अघि थोरै रक्सी खान पाएको नापले आफूलाई नापेर होला। लाटामा अब मलाई जितेर केटाकेटीहरूले आनन्द लिँदै थिए। तिनीहरूको आनन्दलाई पनि लिएर म घरभित्र गएँ। सानो केटा एउटा मेरो पछि पछि आइपुग्यो। गिलास माग्दैछ, नोटबुकमा लेखिराखेँ। चिजबिज लगिदिएर लाटाले कस्तो लोभ गरेको आँखाले हेर्दै चिन्छ। लाटाले रक्सी चिन्यो, लेख्दा त्यो आउँदैन। लाटोले रक्सी चिन्यो लोभ गरेर, लेख्दा निकै हुन्छ, पुरै अझै भएन। जाँदा सिगरेट र माचिस पुर्याइदिए। लोभ गरेर चिनिहाल्छ सब कुरा। सिगरेट पाउँदा त्यसले छोटो त्यसको खुट्टाहरूले निश्चल रमाहट हलायो। सिगरेट सल्काएर त्यसले उपरखुट्टी लाउन खोज्यो। छोटो खुट्टाहरूले भएन। जबरजस्ती उपरखुट्टी लाएर पछि केही ढल्कन खोज्दा खुट्टा खुस्किएर लाटा झन्डै पल्टियो। हाँस्दा थाहा पाएँ मैले त्यसलाई अब लाटा मात्र मानेर हाँस्न लागेको रहेछु। अघि त यस्तो मानेको थिइनँ। लाटामा किन मैले आनन्द लिएको? आफूमा कारण खोतले। उत्तर चकमन्न छ। लाटाले फेरि केटाकेटीहरूलाई हँसाएछ। म बिउजेँ। मेरो उत्तर बिच्केकै छ। म लेखकले मेरो लेखनको निम्ति लाटा हेरेको र मान्छेको मेरो मान्छेले लाटा हेरेको दुई भिन्न जस्तो थिम्याएँ। मेरो लाटाले जानलाई फेरि चिसो ओभरकोट ओढ्यो। घमैलो आँगनदेखि अनुहार हाँस्दै बाङ्गो छोटो खुट्टाहरू हिँड्दै त्यो गइरहेको थियो। जाँदा मेरो छेउमा अग्लो उभिएको एउटा केटालाई पनि नमस्ते गरेर गयो। विश्लेषण केही छिनपछि लेखेँ। बाँदर हो मानिसभित्रको स्वाभाविक दुष्टता, लाटो हो मानिसभित्रको स्वाभाविक लथेब्रोपन। दुइटै हेर्न खोज्छ मान्छेले।